ल, 2078 bond valuation, bond भ्यालुएसनबाट गर्दैछौँ होइन, बोन्ड भ्यालुएसनबाट गर्दैछौँ। 2070 80को हिजो गऱ्यौँ, 80को हिजो गऱ्यौँ। 80मा वाइटिएम निकाल्नु थियो। वाइटिएममा तिनवटा प्रोसेस हुन्छ, एप्रोक्सिमेट वाइटिएम, ट्राई हाई र लोमा अनि इन्टरपोलेसन्स। एप्रोक्सिमेट वाइटिएम निकाल्नको फर्मुला के हो? I plus M minus V zero by N divide by M plus two V zero by three थियो। अनि सेकेन्ड स्टेपमा एप्रोक्सिमेट अनि ट्राई एट हायर र लोवरमा जति पर्सेन्ट आउँछ त्यो हायर र लोवर भनेको केडी हो। त्यसो थर्डमा इन्टरपोलेसन एलआर पर्सेन्ट प्लस के थियो? एलआर हायरको भ्यालु थियो V zero LR minus V zero divide by V zero LR minus V zero HR, HR into LR थियो है। त्यसरी चाहिँ वाइटिएमको तिनवटा स्टेप थियो। अनि भी जिरोको formula I into PVIFA KD percent N year plus M into PVIF KD percent N year थियो है। अब हो भने अब 2078ले के के भन्यो भन्दाखेरि सोलुसन्स गिभन, जो स्टुडेन्ट नयाँ हो, आज मात्रै हो, आज मात्रै आउने स्टुडेन्टले चाहिँ टक्क पारेर यसको फर्मुला पठाइदिनु भन्नु है क्लास सकेपछि। Suppose City Bank sold an issue of bond, city ब्याङ्कले चाहिँ बोन्ड सोल्ड गरेछ 10 इयर मेच्युरिटी, कति वर्षको लागि? Number of maturity N चाहिँ 10 वर्षको लागि चाहिँ सोल्ड गरेको रहेछ। एन 10 चाहिँ पार भ्यालु, बोन्डको पार भ्यालु नदिए पनि कति हो त? एम भनेको 1000, नदिए पनि 1000 हो। अनि कुपन रेट सी भनेर 12% दिएको हो, 12% दिएको छ। कुपन रेट दिने साथै के को लागि दिएको त यो? Interest amount I C into M हुनु पर्यो। सी भनेको 12 डिभाइड बाई 100 इन्टु 1000, यो दुइटा यो दुइटा काट्यो, रुपिज 120 आयो होइन, 120 आयो। ल, अनि त्यसपछि फेरि क्वेसनले के भन्यो भन्दाखेरि calculate the value of bond present, value of bond अनि what is the selling of bond, selling price, value, intrinsic value, current value, present value सोध्यो भने के हो? बोन्डमा भी जिरो निकाल्नु भने value of bond at present, at present भनेको अहिलेको सेलिङ प्राइस के, भी जिरो निकाल भने भी जिरोको फर्मुला हामीलाई थाहा छ नि त। Now we know that V जिरोको formula भनेको I into PVIFA KD percentage N years plus M into PVIF KD percentage N years. यसको तपाईँहरूले फाइनेन्सियल टेबल किन्नुभयो? किन्नुभयो भने किन्नुभयो, नकिन्नुभयो भने हाम्रो एउटा साथी, एउटा स्टुडेन्ट्सले तपाईँहरूलाई पठाइदिनु भएको छ, त्यो हेर्नु होला है, पठाइदिनु भएको छ, हेर्नु होला। नयाँ नयाँ जोइन हुनेहरू छ, त्यो उहाँले चाहिँ टेलिग्राममा पनि एकचोटि तपाईँले अलिकति दुःख गरिदिनु पऱ्यो, टेलिग्राममा पनि पठाइदिनु पऱ्यो फाइनेन्समा। अनि त्यसपछि फेरि पनि एकचोटि त्यही वाट्सएप ग्रुपमा पनि पठाइदिनु ल, जसले हिजो पठाउनु भएको थियो एकचोटि फेरि त्यति दुःख गरिदिनुहोस् त। ल, त्यो फाइनेन्सियल टेबलमा हेर्ने, आई भनेको कति हो त भन्दाखेरि 120 इन्टु पिभिआइएफए केडी पर्सेन्टेज भनेको, केडी पर्सेन्टेज भनेको दिएको छैन यहाँ। मार्केट इन्ट्रेस्ट रेट भनेको के हो त? केडी होइन, market interest rate भनेको चाहिँ यसमा चाहिँ केडी कति पर्सेन्ट दिएछ भन्दाखेरि 10%। मार्केट इन्ट्रेस्ट रेट केडी चाहिँ 10% दियो, 10% दियो, 10% दियो है त। अनि हेर त के भनेको छ भन्दाखेरि coupon rate 12% and semi annual interest payment, semi annual interest payment, interest चाहिँ सेमी एनुअल रे, इन्ट्रेस्ट चाहिँ सेमी एनुअलमा आयो, मार्केट इन्ट्रेस्ट रेट 10%, भी जिरो निकाल्नु पर्यो। यो क्वेसन केमा रहेछ? सेमी एनुअलमा रहेछ है। यो question semi annual, semi annual हुने साथै सेमी भनेको 6-6 महिनाको, क्वार्टरली भनेको 4-4 महिनाको, सेमी आयो भने केडीलाई डिभाइड बाई 2, एनलाई इन्टु 2, केडीलाई डिभाइड बाई 2, एनलाई इन्टु 2, सेमी आयो भने। यदि क्वार्टरली आयो भने त्यहाँ क्वेसन चाहिँ, question is given in semi annual, questions is given in semi annually. वर्षको इन्ट्रेस्ट तिर्ला भन्दा, वर्ष वर्षको इन्ट्रेस्ट तिर्ला भन्दा 6-6 महिनाको तिर्यो, यतिखेर के के हुन्छ? केडीलाई डिभाइड बाई 2 हुन्छ, इन्ट्रेस्टलाई डिभाइड बाई 2 हुन्छ, एनलाई इन्टु 2 हुन्छ है।
भनेपछि इन्ट्रेस्ट पनि यहाँ छ, इन्ट्रेस्टलाई पनि डिभाइड बाई टू गर्नु पर्यो। इन्ट्रेस्टलाई पनि के गर्नु पर्यो? डिभाइड बाई टू गर्नु पर्यो। हेर त, डिभाइड बाई टू, पिभिआइएफ केडी पर्सेन्ट भनेको कति? 10, 10% डिभाइड बाई टू, एन भनेको कति हो? 10 इन्टु टू प्लस एम भनेको 1000 इन्टु पिभिआइएफ केडी भनेको 12% डिभाइड बाई टू। टू किन डिभाइड गरिरहेको छ? 10 इन्टु टू किन? सेमी एनुअलीमा भएको भएर है। क्वेसन चाहिँ सेमी एनुअलीमा, क्वार्टरलीमा भएको भए divide by four, divide four into four, divide four into four हुन्थ्यो, ठिक छ? यदि सेमी एनुअली आयो भने केडीलाई डिभाइड, इन्ट्रेस्टलाई डिभाइड, एनलाई मल्टिप्लाई। क्वार्टरली केडीलाई चाहिँ फोर डिभाइड फोर, इन्ट्रेस्टलाई डिभाइड फोर, एनलाई इन्टु फोर। मन्थली केडीलाई 12, इन्ट्रेस्टलाई 12, एनलाई 12, त्यस्तो गर्नु पर्थ्यो त। यो भनेको ल, यो भनेको 60 दुना 120, 60 इन्टु पिभिआइएफए, यो भनेको 5%, यो भनेको 20 इयर्स प्लस 1000 इन्टु पिभिआइएफ छ कन्छ, छ दुना 12, 6% 20 इयर्स, 20 इयर्स। केडी भनेको त 10% हो। म यहाँ 12 किन लेखिरहेको छु? कुपन रेट लेखिरहेको छ यहाँ, किन म 12 लेख्छु भन्छु त्यही। यो भनेको 5% हो, 5% होइन? ल गएन, 5% ल गरिदिउँ। हेर त, 60 इन्टु पिभिआइएफए 5%को 20 वर्षमा गएर हेर त, पिभिआइएफए 5%को 20 वर्षमा गएर हेर्दाखेरि चाहिँ 12.4622 आयो, प्लस 1000 इन्टु पिभिआइएफ 5%को 20 वर्षमा हेर त, यो भनेको 0.3769। हेर्न त आउँछ नि, पिभिआइएफए टेबलमा जाने, पर्सेन्टेज यता हुन्छ, इयर यता हुन्छ। पाँच पिभिआइएफए टेबलको 5%मा जाने, इयरको चाहिँ तल 20 इयरकोमा हेर्ने, यसको ठ्याक्कै मिल्ने बिचको भनेको 12.4622 रहेछ। अनि त्यही पिभिआइएफ पनि गर्ने, यो सबै मल्टिप्लाई गर्ने, यो इन्टु यो प्लस यो इन्टु यो गर्दाखेरि चाहिँ कति आउँछ त भन्दाखेरि 1124.63। यति चाहिँ भ्याल्यु अफ बोन्ड टुडे आउँदो रहेछ। Value of bond at present, hence value of bond at present चाहिँ अहिले चाहिँ कतिमा बेचिरहेको रहेछ त? त्यो बोन्डको भ्यालु 1244.63मा बेचिरहेको रहेछ। 1244.63मा बेचिरहेको रहेछ, ठिक छ? ल, त्यतिमा बेचिरहेको रहेछ। पर्छ है, पर्छ। ल, इन्ट्रेस्ट हो नि त, इन्ट्रेस्टलाई पनि डिभाइड गर्नुपर्छ है। इन्ट्रेस्टलाई पनि डिभाइड गर्ने, केडीलाई पनि डिभाइड गर्ने र नम्बर अफ इयरलाई मल्टिप्लाई गर्ने है। त्यतिसम्म सोध्यो। अनि त्यसपछि value, calculate the value of bond at present भन्नेसम्म सोध्यो, ठिक छ। त्यसपछि के सोध्यो? Would you purchase the bond if it is trading 1050? के सोध्यो? वुड you purchase, यदि किन्नुहुन्छ, यदि if it is trading कतिमा बिकिरहेको रहेछ अरे यदि क्वेसनले चाहिँ 1050, 1050 यो बोन्ड किन्नुहुन्छ तपाईँले? यदि अहिले यो बोन्ड चाहिँ 1050मा बिकिरहेको छ, ट्रेडिङ भइरहेको छ भने यो बोन्ड किन्नुहुन्छ भनेर भनेको छ। किन्ने कि नकिन्ने? हाम्रो बोन्ड चाहिँ 11,124 रुपियाँ। अहिले बोन्ड अहिले चाहिँ मार्केटमा चाहिँ कतिमा बिकिरहेको छ त? 1050मा। अभियसली किन्छौँ नि त। यो किन्नु साटो हामी त यो अहिले बजारमा चलिरहेको बोन्ड किन्छौँ नि त, हो। कर्पोरेट बोन्ड किन्नु साटो हामीले मार्केट बोन्ड किन्छौँ भनेपछि हेर त, योभन्दा त यो त एकदम कम भयो नि। कुन चाहिँ किन्छौँ? किन्ने कि नकिन्ने? किन्ने। यतिखेर yes we would purchase के सोधेछ? Would you purchase the bond if it is trading the bond at price कतिमा? रुपिस 1050, because किन? It is undervalued, undervalued, it is undervalued as current trading bond। ल, बोन्ड यति मात्रै लेख्दै नि भयो, होइन भने लेस देन अथवा होइन भने less than current price of bond। ल, अहिले हेर त, अहिले चाहिँ 1050मा रहेछ। हामीसँग भएको चाहिँ के हो? 1124। मार्केटमा चलिरहेको बोन्ड किन्ने कि नकिन्ने? किन्ने। यदि यहाँ चाहिँ 1200 भइदिएको भए हामी किन्थ्यो त? किन्थेनौँ। 1050 भयो, किन्छौँ। यसरी चाहिँ लेख्नु पर्यो है। केडी चाहिँ कुपन दियो, एम दियो, एन दियो, सी I आइहाल्छ। केडी चाहिँ 10%। अनि how much he can she pay bond at present, V0 निकाल्नु रे यहाँबाट। अनि त्यसपछि if bond is trading 900मा, यदि बोन्ड ट्रेडिङ भइरहेको, बोन्ड चाहिँ ट्रेडिङ चाहिँ कतिमा निकाल्नु पर्यो? 900मा भइरहेको छ भने would you suggest the investor purchase the bond? अघिको जस्तै भयो। भिजेरो निकाल्नु, भिजेरो निकाल्नु। भिजेरोको फर्मुला के हो? I into PVIFA। Semi annually हो त? होइन, इयरली हो। KD percentage N years plus M into PVIF KD percentage N years। यहाँबाट भिजेरो निकाल्छ हो। जस्तै यहाँबाट भिजेरो तपाईँहरूको 902 रुपियाँ आउने रहेछ, 902.67 आउँदो रहेछ। अब अहिले चाहिँ बोन्ड 900मा बिकिरहेको छ, तपाईँ यो बोन्ड किन्ने भनेर सोध्दो रहेछ। किन्ने कि नकिन्ने? किन्ने। हेर त, 900 पाइरहेको छ, 902मा कसले किन्छ? 900 रुपियाँमा किन्ने। यस, इन्भेस्टरले चाहिँ यो बोन्ड किन्छ। किन? यो चाहिँ यो भ्यालुभन्दा, फेयर भ्यालुभन्दा पनि ट्रेडिङ भ्यालु अन्डर भ्यालु छ नि। 2 रुपियाँले भए पनि त कम छ, 2 रुपियाँले भए पनि कम छ। एक एक रुपियाँ पोइन्ट पोइन्ट रुपियाँको महत्त्व हुन्छ। यो 2 रुपियाँले कम छ भने चाहिँ किन्ने। हामी 900मा चलिरहेको छ भने त यो किन्ने भनेर भन्दैन। बीले के सोध्यो? How does the value of bond change with the change in the market interest rate? अब मार्केट इन्ट्रेस्ट रेट चेन्ज हुँदाखेरि भ्यालु अफ बोन्ड कसरी चेन्ज हुन्छ अरे? भ्यालु अफ बोन्ड र मार्केट इन्ट्रेस्ट रेटसँग के फरक छ भनेर सोध्यो होइन केडीसँग। अब यो भ्यालु अफ बोन्ड चेन्ज हुँदाखेरि यो के हुन्छ भनेर सोधेको। यतिखेर के गर्ने? भ्यालु अफ the bond चाहिँ मार्केटसँग चाहिँ इन्भर्सली रिलेसन। यो यदि बढेको छ भने यो चाहिँ घट्छ। यो भ्यालु अफ बोन्ड घटेको छ भने मार्केट इन्ट्रेस्ट रेट चाहिँ बढ्छ। हामीलाई थाहा हुनु है, यदि भ्यालु घटाउनु छ भने इन्ट्रेस्ट बढाउनु पर्छ, भ्यालु हामीले घटाउनु छ भने इन्ट्रेस्ट बढाउनु पर्छ। यो चाहिँ तपाईँहरूलाई कस्ट अफ क्यापिटलमा पनि चाहिन्छ है, यो भने क्यापिटल स्ट्रक्चरमा पनि चाहिन्छ। ल, पछि चाहिन्छ आइआरआर निकाल्नको लागि, एनपिभी जेरो बनाउनको लागि चाहिन्छै चाहिन्छ। ध्यान दिएर सुन्नु, यदि हामीले भ्याल्यु घटाउनु छ भने, कुनै चिजको पनि भ्याल्यु घटाउनु छ भने चाहिँ इन्ट्रेस्ट चाहिँ के गर्नु पर्यो? बढाउनु पर्यो। यदि भ्याल्यु बढाउनु छ भने इन्ट्रेस्ट चाहिँ के गर्नु पर्यो त? घटाउनु पर्यो भनेको। अब क्वेसनले के सोध्यो? How does the bond value of the bond change with the change in market interest rate? Market interest रेटसँग value of bond कसरी चेन्ज हुन्छ भन्दाखेरि यदि भ्याल्यु अफ बोन्ड बढिरहेको, इन्क्रिज भइरहेको छ भने मार्केट इन्ट्रेस्ट रेट डिक्रिज हुन्छ। कसरी चेन्ज हुँदो रहेछ त? Inversely relationship between the value of the bond and market interest rate भनेर भनिदिनु है। कत्रो सिटी बजेको यत्रो ठुलो। 2075मा के भनेको छ त? गिभन नि लेखिहाल्छ नि। सपोज हाइटेक म्यानुफ्याक्चर कम्पनीले बोन्ड चाहिँ सोल्ड गर्दो रहेछ कतिमा? नम्बर अफ इयर एन भनेको चाहिँ कति रहेछ त? 10 इयर्स। तिमीहरूले के लेख्नु? नम्बर अफ इयर मेच्युरिटी भनेर लेख्नु। म पो अल्छी भयो त, तिमीहरू अल्छी नहुनु है। टिचरले गाइड दिने हो। तपाईँले किन अल्छी भयो? टिचरै अल्छी भयो, हामी नै अल्छी भइहाल्छौँ भनेर चाहिँ त्यस्तो नगर ल। प्रिय स्टुडेन्टहरू, तिमीहरू चाहिँ नम्बर अफ इयर अथवा मेच्युरिटी पिरियड भनेर एन गरेर 10 इयर लेख्नु ल। अनि पार भ्यालु भनेको एम, पार भ्यालु नै लेख्नु है, रुपिस 1000। अनि कुपन रेट भनेको सी, तिमीहरूले चाहिँ कुपन रेटै लेख्नु ल, 10%। अब एम र सी आउने छ त इन्ट्रेस्ट एमाउन्ट आउँछ नि, I am into C भनेको के हो त? 1000 into 10 divide by 100 गर्दाखेरि यो र यो काट्यो, रुपिस कति आउने भयो त? 100 रुपियाँ आउने भयो। त्यसपछि एनुअल इन्ट्रेस्ट पेमेन्ट हरेक वर्ष तिर्दो रहेछ, सेमी एनुअली क्वार्टरली होइन है, एनुअल। एले के सोध्यो स्टुडेन्टहरू? 2 इयर आफ्टर, कपीको माथि लेखिहाल, कपीको माथि लेखिहाल। यसरी बोन्ड भ्यालुएसनमा 2 इयर आफ्टर, जस्तै फर इक्जाम्पल 2 इयर आफ्टर अथवा 5 इयर आफ्टर, 5 इयर आफ्टर भनेर आएको छ भने कपीको माथि लेखिहाल। नम्बर अफ इयरलाई चाहिँ एक्चुअल इयर कति दिएको छ क्वेसनले, गिभन कति दिएको छ? अहिले 10 दिएको छ हो, माइनस गर्ने After year, after year. अब यो भनेको एक्चुअल इयर भएन, 2 इयर आफ्टर आउने साथै माइनस गरिदिने। आफ्टर इयर भनेको अहिले चाहिँ यहाँ 2, यदि 5 आइदिएको भए 5। बुझेन? फेरि सुन, यदि क्वेसनले 2 year after, 3 year after, जतिसुकै आफ्टर होस्, बोन्ड भ्यालुएसन पढ्ने बेलामा आफ्टर भनेको त 10 वर्ष पछि जस्तो लाग्यो नि, बिफोर भनेको पो अघि, 10 वर्ष पछि हुँदाखेरि त प्लस हुनुपर्ने, किन आफ्टर भयो भन्दाखेरि यो बोन्ड भ्यालुएसनमा आफ्टर आउने साथै के गर्नु? आफ्टर आउने साथै के गर्नु त? माइनस गरिदिनु। यो कपीको माथितिर यताउता कहीँ लेखेर राख है, मैले फेरि पनि भने कहीँ लेखेर राख। अहिले चाहिँ मैले मेटिदिएँ स्वाट पारेर। ल, क्वेसनले के सोध्यो? 2 इयर आफ्टर भनेर सोध्यो। 2 इयर आफ्टर आउने साथै नयाँ न्यू इयर टु मेच्युरिटी कति हुने भयो त स्टुडेन्टहरू भन त? आफ्टर आउने साथै 10 माइनस 2 गरेर 8 इयर्स हुने भयो। यो लेखिराख्नु है, आफ्टर आएको भएर अब माइनस गरेको। अनि गोइङ इन्ट्रेस्ट रेट भनेको के हो? मार्केट इन्ट्रेस्ट रेट। अस्ति मैले लेखाएको थिएँ, market interest rate, going interest rate, required rate of return भनेको के हो त? केडी हो। Going interest rate, going interest rate भनेको जाँदै गरेको रेट होइन है। केडी भनेको कति त? 8% घटेछ है, घटेर चाहिँ 8% भएको रहेछ। अनि बोन्ड कतिमा बेचिरहेछ भनेर भिजेर सोध्यो यसमा। हेर त, at what price would the bond sell, कतिमा चाहिँ बोन्ड बेचिरहेको छ भनेको मतलब भी जिरो सोधेको। Now we are talented student, भी जिरोको फर्मुला थाहा छ, I into PVIFA KD percentage N years plus M into PVIF KD percentage N year. कति स्टुडेन्टलाई त ए सर गर्नु पर्दैन अब भइसक्यो जस्तो लागिरह्यो होला। यसमा के मात्रै चेन्ज, आफ्टर आयो त्यही माइनस मात्रै गरिदिएको, अरू सबै के हो त? सेम हो। आई भनेको 100 इन्टु पिभिआइएफए, केडी भनेको केडी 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 8%, एन भनेको कति राख्नु पऱ्यो त अब? 10 होइन, 8 इयर्स राख्नु पऱ्यो कि। 1000 इन्टु पिभिआइएफ केडी भनेको 8% 8 इयर्स, यसरी चाहिँ राख्नु पऱ्यो। यो सबै हिसाब गर्दाखेरि तपाईँहरूको कति आउँछ भन्दाखेरि 1114.96 आउँछ है। यो सबै हिसाब गर्दाखेरि पिभिआइएफए 8% 8% हेर्नु, पिभिआइएफ 8% 8% हेर्नु, मल्टिप्लाई गर्नु, मल्टिप्लाई गर्नु, जोडेर राख्दाखेरि यो आयो, यो आयो है त। त्यसपछि बी नम्बरले के सोध्यो? बी नम्बरले के सोध्यो भन्दाखेरि बी नम्बरले अलिकति चाँडो चाँडो गइरहेको छु स्टुडेन्टहरू, तिमीहरूले बुझेन भने चट्ट पारेर भन्नु ल, बुझेन भने चाहिँ भनिहाल्नु। यो रेकर्डेड पनि छ, म तपाईँहरूलाई पठाइ पनि दिन्छु ल, रेकर्डेड पनि छ नि, छ। अब बी नम्बरले के भन्यो? Suppose 2 year after initial original, 2 year after initial original, 2 year after आयो कि फेरि ओरिजिनलको घटाइदिइहाल्नु पर्यो। Initial original going interest rate had risen to, बढ्यो, केडी चाहिँ बढ्यो, केडी कति भयो यसको लागि? 2 इयर आफ्टरै भनिसकेपछि एन भनेको पनि 10 माइनस 2 गर्दाखेरि 8 इयर्स चाहिँ भयो। केडी चाहिँ कति भयो? रिजन भनेको बढेर चाहिँ 12% पुग्यो। अब फेरि के सोध्यो? What would the bond sell, फेरि भी जिरो सोध्यो। छ्या छ्या छ्या, भी जिरोको फर्मुला के हो? I into PVIF KD percent N year plus M into PVIF KD percent N year. केडीको ठाउँमा के राख्ने? 8को ठाउँमा 12 राख्ने, अरू सबै सेम, अरू सबै सेम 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 सेम, सक्यो। अब सी नम्बर हो, यो त तिमीहरूले गर्नु सक्छ नि, छोडिदिएको भने मतलब इक्जाममा पनि यसरी गरेर राख्यो भने त फेरि मार्क्स दिँदैन नि। गर्नु तिमीहरूले गर्नु ल, गर्नु सक्ने। अलिकति चाँडो चाँडो क्लास पढाउनु छ कि मलाई, किन भन्दाखेरि अगाडिबाट नयाँ च्याप्टरबाट नि फेरि नयाँ स्टुडेन्टको लागि नयाँ च्याप्टर, तिमीहरूको लागि रिभिजन गर्नु छ नि त होइन। मेरोमा पनि धेरै भार छ कि खासमा भन्नुपर्दा। सी नम्बरले के सोध्यो? Suppose that the condition of part A, ए को कन्डिसन चाहिँ एक्जिस्ट हुने भयो भने interest rate fall to 8%, interest rate 8%मा गर्दाखेरि 2 year after the issue date, issue भएको 10 वर्षको लागि यदि 10 वर्षभन्दा अगाडि नै पैसा दिने हो भने इन्ट्रेस्ट रेट घटेको छ। अनि त्यसपछि suppose further that interest rate remaining 8% for the next 10 year, यदि इन्ट्रेस्ट रेटै 8% अझै पनि 10 वर्षसम्मको लागि 8% राख्ने हो भने describe would happen, what would happen to the price of the company bond over the time. यो 8% राख्ने हो भने 10 वर्षसम्मको चाहिँ कम्पनीको भी जिरो कति हुन्छ भनेर सोध्यो कि, भी जिरो कति हुन्छ भनेर सोध्यो। यतिखेर के लेख्ने भन्दाखेरि भी जिरोको तपाईँहरूले लेखिबस्नु पर्दैन। अब हेर त, नम्बर अफ इयर बढ्यो, नम्बर अफ 10 वर्षसम्मको 8% राख्ने हो भने भी जेरो बढ्ने भइहाल्यो नि होइन। भी जेरो will be increase भनिदिनु सक्यो है। भी जेरो चाहिँ बढ्ने भयो भनेर लेखिदिनु। ए के अरे भी जेरो चाहिँ यो 8% राख्दाखेरि भी जेरो 8% हुँदाखेरि केडी सेम राख्दाखेरि होइन घट्ने भयो भनेर लेखिदिनु ल, डिक्रिज भनेर लेखिदिनु, डिक्रिज भनेर लेखिदिनु ल। भी जेरो भनेको प्राइस, भ्यालु अफ बोन्ड। ल यसरी खालको क्वेसन त आउँदैन। अब 2074 क्वेसन नम्बर 14, अर्को 2074 क्वेसन नम्बर 14 पनि गर्नु। अब आएर लास्ट एउटा भनेको तपाईँहरूको पख्नु है त, 2069 क्वेसन नम्बर 6। भोलि यो गर्ने, त्यसपछि बोन्ड भ्यालुएसन सकियो है। भोलि त्यो गरेर चाहिँ बोन्ड भ्यालुएसन सकाइदिने, अनि त्यसपछि हाम्रो स्टक भ्यालुएसनतिर पुग्छ। भोलि यो गर्ने साथै बोन्ड भ्यालुएसन सकियो है त। सीको पनि भी जेरो निकाल्नु पर्ला नि भनेको छ, भी जेरो निकाली बस्नु पर्दैन। वाइटिएम हाम्रो 8% राख्ने हो भने, वाइटिएम भनेको इन्ट्रेस्ट रेट 8% राख्ने हो भने, अब 8% राख्ने हो भने भ्यालु अफ बोन्ड चाहिँ घट्ने भयो। तपाईँले भी जेरो निकाले पनि आखिरीमा घटेकै देखिनुहुन्छ होइन, 8% राख्दाखेरि, नत्र निकाल्ने 8% राख्ने, 10 वर्षको युज गर्ने, के हुँदो रहेछ हेर्ने, अनि त्यसपछि घट्यो भनेर राखिदिने के है। हाम्रो हेर त 8% राख्दाखेरि यति आयो, अघि 12% राख्दाखेरि कति आएको छ 8 वर्षमा, यसो चेक गर्नु न, दुइटै राख्दाखेरि कति आएको छ। यदि 10% राख्दाखेरि चाहिँ के हुने भयो भन्ने कुरा चेक गर्नु पऱ्यो है। पर्दैन, प्रुफ गर्नु परेन, प्रुफ